रूपन्देही जिल्लामा अवस्थित लुम्बिनी सांस्कृतिक नगरपालिका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा आर्थिक हिसाबले एक महत्त्वपूर्ण विशिष्ट स्थलका साथसाथै शान्त भूमिको रूपमा परिचित हुँदै आइरहेको छ। यो भूमि जहाँ बुद्धको जन्म भयो, जहाँ शान्ति र अहिंसाको सन्देशले विश्वलाई प्रेरित गर्यो, आज यही लुम्बिनी नेपालको सांस्कृतिक, धार्मिक र पर्यटकीय पहिचानको केन्द्र बनेको छ। यस वृत्तचित्रमा हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको विगत, वर्तमान र भविष्यको अन्वेषण गर्नेछौँ। भौगोलिक हिसाबले 83 डिग्री 13 मिनेटदेखि 83 डिग्री 20 मिनेट पूर्वी देशान्तर र 27 डिग्री 23 मिनेट 40 सेकेन्डदेखि 27 डिग्री 32 मिनेट 30 सेकेन्ड उत्तरी अक्षांशमा फैलिएको यस नगरको क्षेत्रफल 112.21 वर्ग किलोमिटर रहेको छ। सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्र यसै नगरपालिकाको परिसरमा पर्ने भएकाले यस पालिकाको नाम लुम्बिनी सांस्कृतिक नगरपालिका राखिएको हो। यसको उत्तरमा गैंडहवा गाउँपालिका, दक्षिणमा समरीमाई गाउँपालिका र भारत, पूर्वमा कोटहीमाई तथा मायादेवी गाउँपालिका र पश्चिममा कपिलवस्तु जिल्ला रहेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकालाई 2071 वैशाख 15 गते नगरपालिका घोषणा गरिएको थियो। नगरपालिका घोषणा गर्दा साबिकका भगवानपुर, लुम्बिनी आदर्श, तेनुहवा, एकला, खुदाबगर, मधुबनी र मसिना गाविस समावेश गरी जम्मा 18 ओडाहरू रहेका थिए भने 2072 पौष 21 गते साबिकको आमा गाविस समावेश गरी जम्मा 21 ओडा कायम गरिएको थियो। 2073 फागुन 22 गते नेपाल सरकारको निर्णय अनुसार साबिकका 21 ओडाहरूलाई घटाएर 13 ओडाहरू कायम गरिएको थियो। 9वटा मावि, 9वटा निमावि, 14वटा आधारभूत प्रावि गरी जम्मा 32वटा सामुदायिक विद्यालय, 37वटा मदरसा र एउटा संस्कृत विद्यालय गरी जम्मा 38वटा परम्परागत तथा धार्मिक विद्यालय, 30वटा संस्थागत विद्यालय गरी जम्मा 100वटा शैक्षिक संस्थाहरू यहाँ सञ्चालित छन्। अध्ययनका लागि यस नगरका शैक्षिक संस्थाहरूमा स्थानीय विद्यार्थीका साथसाथै छिमेकी पालिकाबाट समेत आउने गरेका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय र यसको केन्द्रीय क्याम्पस समेत यसै पालिकामा अवस्थित छ। रूपन्देही जिल्लामा नयाँ गठन भएका नगरपालिकाहरूमा धेरै विकासको सम्भावना बोकेको नगरपालिकाको रूपमा लुम्बिनी सांस्कृतिक नगरपालिका रहेको छ। यसका अतिरिक्त सचेत राजनैतिक दल र उत्प्रेरित नगरवासी समेत यो नगरपालिकाका दरिलो अनि दिगो विकासको आधारका रूपमा रहेका छन्। यस नगरपालिकामा विभिन्न जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार यहाँको कुल जनसङ्ख्या 78,383 रहेको छ, जसमध्ये सबैभन्दा बढी मुसलमान जाति 29,461 जना अर्थात् 33.7% रहेको छ। यस नगरपालिकामा 13 वडाहरू रहेका छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ भने स्थानीय बासिन्दाको आम्दानीको मुख्य स्रोतको रूपमा वैदेशिक रोजगार पनि एक रहेको छ। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दाहरू आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। स्थानीय जनशक्ति रोजगारी तथा अध्ययनका लागि विदेशिने क्रम अत्याधिक बढिरहेको छ। अधिकांश घरमा विद्युतीकरण भएको भए तापनि केही सीमान्तकृत वर्गमा रहेका नागरिक भने विद्युतीय उपभोगको पहुँचमा पुग्न सकिरहेका छैनन्। लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापनमा कठिनाई हुनुले यस नगरपालिका क्षेत्रको अपेक्षित विकास हुन सकिरहेको देखिँदैन।
विभिन्न समुदाय जात जातिका मानिसहरूको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्व मनाउने गरिन्छ। दशैं, तिहार, माघी, होली, कृष्ण जन्माष्टमी, बकर ईद, आइतबारी, छठ पर्व, बुद्ध जयन्ती, क्रिसमस आदि यहाँका प्रमुख चाडपर्वको रूपमा रहेको पाइन्छ। समथर जमिन र विभिन्न सिँचाइका आयोजना मार्फत यस पालिकाको धेरै भूभाग सिंचित छ। परम्परागत रूपमा रहेको कृषिलाई आधुनिकीकरण गर्न सकेको खण्डमा यसले रोजगारी तथा आर्थिक हिसाबले महत्त्वपूर्ण योगदान दिन सक्छ। कृषि बाहेक पशुपन्छी र पर्यटन व्यवसाय पनि यस पालिकाको अर्को अवसर हुन सक्ने देखिन्छ। पालिकामा रहेको धार्मिक तथा परम्परागत संस्कृतिलाई प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउन सकिने प्रशस्त सम्भावना रहेको देखिन्छ। स्थानीय तहको पुनर्संरचना गर्ने क्रममा पहिलो स्थानीय तह निर्वाचन 2074को निर्वाचनमा स्थानीय नागरिकहरूको उत्साह र लोकतान्त्रिक प्रक्रियामा सहभागितापछि मनमोहन चौधरी यस पालिकाको प्रमुख र जानकी देवी श्रीवास्तव उपप्रमुखको जिम्मेवारीमा निर्वाचित हुनुभयो। नगरपालिकाको गठनसँगै स्थानीय प्रशासनिक प्रणालीमा सुधार आयो। पुराना गाविसहरूको व्यवस्थापन प्रक्रियामा आएको असुविधा र जटिलताबाट मुक्त भएर एक समान र प्रभावकारी प्रशासन प्रणाली निर्माण गर्न सहयोग पुर्याएको छ। राज्यको पुनर्संरचनासँगै मुलुक सङ्घीय शासन प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकारको रूपमा समृद्ध देश निर्माणमा जुटेको अवस्था छ। जनताले प्रत्यक्ष देख्न र भेट्न सक्ने आशा र निर्माणका कामहरू, विपद व्यवस्थापन लगायतका कामहरू स्थानीय सरकारले सम्पादन गर्दै आएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकावासीहरूको विश्वास र भरोसासहितको अमूल्य मतदानबाट दोस्रो पटक भएको स्थानीय तहको निर्वाचन 2079मा यहाँका जनताले सजरुद्दिन मुसलमान र कल्पना हरिजनलाई क्रमशः नगर प्रमुख र उपप्रमुख पदको जिम्मेवारी सुम्पिए। निर्वाचित पदाधिकारीहरूको पदबहाली पश्चात स्थानीय जनताहरूको सहभागितामा आफैले चुनेका जनप्रतिनिधिहरूबाट स्थानीय तहको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र योजनाहरूलाई स्थायित्व प्रदान गर्नेतर्फ अग्रसर भएको अवस्था छ। जनप्रतिनिधिहरू र कर्मचारीहरूसहितको समग्र नगरपालिकाको टिमले विगतका असल अभ्यासहरूको समेत अनुसरण गर्दै अगाडि बढिरहेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका आफैमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान बोकेको विश्व सम्पदा सूचीमा सूचीकृत एक विशिष्ट नगरपालिका हो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी यही नगरपालिकामा रहनु लुम्बिनी नगरवासी, रूपन्देही जिल्लावासी, लुम्बिनी प्रदेशवासी मात्र नभई समग्र देशवासीकै लागि गौरवको कुरा हो। बुद्ध धर्मको अनुसरण गर्नेहरूका लागि मात्र होइन, धार्मिक सहिष्णुताको अनुपम सङ्गम खोज्नेहरूका लागि लुम्बिनी क्षेत्र आफैमा एक महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्य स्थल हो। लुम्बिनी र बुद्ध परिपथको पर्यटन प्रवर्धन र विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार, समन्वय, सहकार्य र सम्बन्ध विस्तारलाई प्राथमिकतामा राखी बुद्ध सर्किट पालिकाहरूसँग सम्पर्क समन्वय गर्दै बुद्धकालीन संरचनाहरूको विकास र विस्तारका क्षेत्रहरूमा काम गर्दै आएको छ।
लुम्बिनी सांस्कृतिक नगरपालिका गौतम बुद्धको जन्मस्थल पनि भएको आधारमा हामीले चाहिँ अलिकति बुद्धकालीन संरचनाहरूको विकास विस्तार र त्यसमा बजेटरी सपोर्ट पनि गर्ने किसिमले बुद्ध सर्किट पालिकाहरूसँग पनि कनेक्सन गर्ने गरी आफूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। बुद्ध सर्किट पालिकाहरूमा हामीले कपिलवस्तु, रामग्राम, नवलपरासीमा रामग्राम छ, देवदह, त्यसै गरी नयाँमा चाहिँ सिद्धार्थनगर, तिलोत्तमा लगायतका पालिकाहरूलाई अगाडि जोडिरहेका छौँ। यहाँहरूले हाम्रो भित्तामा पनि देख्न सक्नुहुन्छ। अहिले हामीले केही कुराहरू अब प्रचार प्रसारको रूपमा पनि त्यता लैजान खोजिरहेका छौँ। यसै गरी अहिले विशेषतः योजना निर्माण र नीति निर्माणको चरणमा हामी छौँ। सङ्घीय सरकारले नीति तथा कार्यक्रम बजेट मार्फत केही कुराहरूमा सम्बोधन गरेको छ। यसै गरी प्रदेश सरकारले नीतिगत रूपमै सम्बोधन गरेर बुद्धसँग सम्बन्धित पालिकाहरूको समन्वयात्मक विकास र अन्तर्तह अन्तर सरकार समन्वयलाई बढावा दिएको छ। यसमा चाहिँ लुम्बिनी विकास प्राधिकरण गठन गर्ने जस्ता विषयहरू पनि आएका छन् भने सङ्घीय सरकारबाट चाहिँ लुम्बिनीदेखि मुक्तिनाथसम्मको पर्यटन पदमार्गको पनि कुरा आएको छ र विभिन्न किसिमले अहिले सबै सरकारी तहबाट चाहिँ अलि एउटा कनेक्सनको विषय पनि जोडिएको छ। म प्रदेश सरकार र सङ्घीय सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सङ्घीय सरकार पर्यटन मन्त्रालयको लगानीमा तयार भएको लक्ष्मीनारायण हनुमान मन्दिरको प्राण प्रतिष्ठा तत्काल हुन सक्ने र नियमित पूजापाठ हुनासाथ धार्मिक तथा सांस्कृतिकतर्फ अर्को क्षेत्र समेत पर्यटकको रोजाइमा पर्ने कुरामा दुई मत छैन। यस पालिकामा कृषिमा आधारित उद्योग, पर्यटन व्यवसाय, यातायात सेवा, शैक्षिक प्रशिक्षण केन्द्र, निर्माण सम्बन्धी उद्योग, वित्तीय सेवा जस्ता थप आर्थिक विकासका सम्भाव्य क्षेत्रहरू रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार र पर्यटन प्रवर्धन एवं भौतिक पूर्वाधारमा सुधार ल्याउन विभिन्न योजनाहरू लागू गरिएको छ, जसले स्थानीय जनतालाई सशक्त बनाएको छ। समाजको विभिन्न भागमा समान अवसर र पहुँच उपलब्ध गराउने प्रक्रिया सुरु भएको छ। जनपरिचालन, जनसहभागितामा अभिवृद्धि, जनतामा विकासप्रतिको अपनत्व र जिम्मेवारी बोध गराउने गरी आर्थिक वर्ष 2081-82 को बजेटमा महिला, आदिवासी जनजाति, दलित, अपाङ्ग, पिछडा वर्ग, सीमान्तकृत समुदाय, कृषक जस्ता वर्ग समुदायलाई सिपमूलक तालिम, आयमूलक कार्यक्रम र प्रोत्साहनमूलक कार्यक्रमलाई समेटिएको थियो भने आगामी आर्थिक वर्षमा यसलाई अझ बढी चासोका साथ राख्ने प्रयास भइरहेको छ। समाजमा हुने ससाना विवाद तथा झैँझगडा समाधानका निम्ति उपप्रमुखको नेतृत्वमा न्यायिक समिति गठन गरी ससाना समस्या स्थानीय तहमै निष्पक्ष रूपमा समाधान हुने हुँदा जनता र जनप्रतिनिधि बीचको सम्बन्ध अझ प्रगाढ बनेको छ।
सबैभन्दा पहिला म उपप्रमुख र न्यायिक समितिको संयोजक भएको नाताले न्याय निरूपणमा अहिलेसम्म स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 र दफा 47(1) र 2 बमोजिम हामी कहाँ आउने निवेदनहरूलाई हामीले मध्यनजर गर्दै हाम्रो कार्यक्षेत्रले भेट्ने गरी हामीले निष्पक्ष रूपमा न्याय निरूपण गरेका छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र साथै आर्थिक वर्ष 2081-82 मा हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको न्यायिक शाखामा आएका मुद्दाहरूमध्ये स्थानीय सरकार सञ्चालन ऐन 2047 को दफा 1 बमोजिम 13वटा उजुरी रहेको छ, जसमध्ये 6वटा मिलापत्र भइसकेको छ भने फिर्ता हामीले एउटा पठाएका छौँ र 6वटा प्रक्रियामा रहेका छन्। त्यसै गरी 47(2) बमोजिमका उजुरीहरू 27वटा हामी कहाँ आएका छन् र जसमा मिलापत्रको माध्यमबाट हामीले 19वटा न्याय निरूपण गरिसकेका छौँ भने अदालतमा पठाउनका लागि 3वटा निर्णय पनि गरेका छौँ र बाँकी 5वटा प्रक्रियामा रहेका छन्। त्यसै गरेर ठाडो उजुरी सङ्ख्या 130वटा रहेका छन्, जसमध्ये मिलापत्र 85वटा गरेका छौँ र 10वटा ढिसमिस गरेका छौँ भने 35वटा प्रक्रियामा रहेका छन्।
यस पालिकामा सामाजिक सुधारको रूपमा महिला सशक्तिकरण, धार्मिक सहिष्णुता, लैङ्गिक समानता, लक्षित वर्ग अन्तर्गत आदिवासी जनजाति, दलित, मुस्लिम, सीमान्तकृत तथा अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था सुधारसँगै युवा, बालबालिका, महिला एवं ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। महिलाहरूलाई उद्यमी बनाउनका निम्ति विभिन्न तालिमहरू सञ्चालन गरी स्वरोजगार बनाउन प्रेरित गरिएको छ। पालिकाले सबै वडाहरूमा सम्भावित उद्यमीहरूको पहिचान गरी स्थानीय स्रोत साधनहरूको प्रयोग गरी उद्यमशीलता तालिमको माध्यमबाट सिप विकास तालिम जस्तै सिलाइ कटाई, साबुन सरफ, झुमर डल तथा कुसन, जुत्ता चप्पल, चुरा पोते, मुडा र स्थानीय तहमा पाइने स्रोतहरूको प्रयोग गरी विभिन्न किसिमका हस्तकलाबाट बन्ने सामग्रीहरूको तालिम दिई उद्यमी सिर्जना गरी पालिकाबाट व्यवसाय अनुसारको प्रविधि हस्तान्तरण गरी उद्यमी सिर्जना गरेको छ।
सामाजिक समावेशिता, जातीय, धार्मिक र सांस्कृतिक विविधता भएका समुदायहरूलाई समान अवसर प्रदान गर्ने प्रक्रियामा सुधारहरू भए।
त्यसै गरेर महिलाहरूलाई उद्यमशीलताको उद्देश्यले सिपमा आधारित सिपमूलक कार्यक्रममा जोड्दै महिलाहरूलाई आगामी दिनमा हामीले उद्यमी महिला बनाउने उद्देश्यका साथ डलकुसन, चुरापोते, माला, जुत्ता, चप्पल, फ्यान्सी कडाई तथा बुटिक सरसफाई सम्बन्धी सामग्री बनाउने, हार्पिक, क्लिनर जस्ता सामग्रीहरू बनाउने र बाटेको धुप बनाउने, सिलाइ कटाई गर्ने र महिलाहरूलाई बिउ पुँजीको रूपमा बाख्रा पालनको तालिमसहित बाख्रा वितरण कार्यक्रमहरू पनि यस नगरपालिकामा विभिन्न वडाहरूमा क्षेत्र छुट्याएर राखेका छौँ र गर्दै आइरहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु।
महिलाहरूलाई निर्णय प्रक्रियामा समावेश गर्न र समाजमा सशक्त बनाउन विभिन्न प्रयासहरू भएका छन्। यहाँका कृषक तथा पशुपालक कृषकहरूले आधुनिक प्रविधिको उपयोग गर्न थालेका छन्। पालिका तथा विभिन्न सरकारी योजनाबाट लाभ उठाउँदै परम्परागत खेतीलाई व्यावसायिकतामा रूपान्तरण गरेका छन्। विभिन्न कृषि सहकारी र कृषक समूहहरूले कृषि तथा पशुपालन पेसालाई अझ व्यवस्थित र लाभदायक बनाएका छन्। साथै यहाँका कृषकहरूले विभिन्न बिउ, सिँचाइ प्रणाली र सुधारिएको कृषि प्रविधिको उपयोग गरिरहेका छन्। सिँचाइमा सहजता होस् भनी विभिन्न निकायहरूसँगको समन्वयमा deep tubewell, motor, pump set आदि वितरण गरिएको छ। कृषकलाई सहुलियत होस् भनी कृषि विद्युत मिटर जडानमा लाग्ने खर्च समेत पालिकाले नै बेहोर्ने गरेको छ। पालिकाले कृषकहरूका निमित्त विभिन्न किसिमका तालिम तथा अनुदानका कार्यक्रमहरू लागू गरी कृषकहरूलाई व्यावसायिक बन्न प्रेरित गरेको छ। पशुजन्य रोगको न्यूनीकरणका निमित्त भ्याक्सिनेसन तथा अत्यावश्यक उपचारतर्फ पालिकाले अग्रसरता देखाएको पाइन्छ। हरेक बालबालिका शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस् भनी पालिकाले जनचेतना फैल्याउने, शैक्षिक सुधारका निम्ति विद्यालयहरूसँग समन्वय गरी विभिन्न योजनाहरू बनाई शैक्षिक क्षेत्रका कामहरू अघि बढाएको छ। गरिब, विपन्न, असहाय तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था तथा शिक्षा क्षेत्रको समग्र विकास एवं सुधारका निम्ति पालिकाले उल्लेखनीय काम गरेको पाइन्छ। खेलकुदलाई समेत विद्यालय क्षेत्रबाटै प्रवर्धन गरी बालबालिकाहरूलाई थप अनुशासित बन्न प्रेरित गरिएको छ। पालिकाकै आयोजना तथा समन्वयमा पालिकाभित्र रहेका खेल मैदान स्तरोन्नति एवं खेलकुद प्रतियोगिता समेत आयोजना गरी खेलाडीहरूको मनोबल बढाइएको छ। यस पालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 7वटा आधारभूत स्वास्थ्य चौकी, एउटा सहरी स्वास्थ्य केन्द्र र 3वटा स्वास्थ्य केन्द्र सञ्चालित छन्। वैकल्पिक चिकित्सा अन्तर्गत एउटा नागरिक आरोग्य केन्द्र सञ्चालनमा रहेको छ। 15 शैय्याको नगर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ भने एउटा आधारभूत स्वास्थ्य केन्द्रको निर्माण प्रक्रिया पूरा भई सञ्चालनको प्रक्रियामा रहेको छ। जिरो होम डेलिभरीको अवधारणा अनुरूप यहाँका गर्भवती महिलाहरू स्वास्थ्य संस्थामै सुत्केरी हुने गरेको पाइन्छ। आकस्मिक दुर्घटना, सर्पदंशका बिरामी, गर्भवती महिला, विपन्न वर्ग र अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्ने गरी पालिकाले निशुल्क रूपमा 5वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। यसका साथै पालिकाले विभिन्न समयमा नसर्ने रोगहरूको शिविर समेत सञ्चालन गर्ने गरेको छ। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूका निम्ति स्वास्थ्य कर्मीहरू घरमै पुगी सुगर, प्रेसर जस्ता स्वास्थ्य चेक जाँचको व्यवस्था पालिकाले नै मिलाएको छ भने सङ्घीय सरकार मार्फत प्राप्त हुने निशुल्क औषधिहरू स्वास्थ्य संस्था मार्फत वितरण हुने गरेको छ। मानव जीवनको स्वास्थ्यलाई ख्याल गर्दै पालिकाले सरसफाइसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरी विभिन्न योजना बनाई विभिन्न ढङ्गबाट पालिकावासीको स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा काम गरिरहेको छ। ओडाबाटै प्रत्येक घरमा खानेपानीका निम्ति अनुदानमा ह्यान्डपम्प वितरण हुने गरेको पाइन्छ। 8वटा ओडाहरूमा ओभरहेड ट्याङ्की निर्माण भई सञ्चालनको प्रक्रिया अघि बढाइएको छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP सँगको सहकार्यमा सरसफाइलाई प्राथमिकतामा राख्दै एउटा महत्त्वपूर्ण कदम उठाइएको छ। सरसफाई अध्ययन केन्द्र तथा हरित उद्यानको स्थापना।
हाल यो केन्द्र सञ्चालनको चरणमा रहेको छ, जसले समुदायमा सरसफाई सम्बन्धी चेतना अभिवृद्धि गर्नुका साथै दिगो व्यवस्थापन प्रणालीको मार्ग प्रशस्त गर्ने विश्वास लिएको छ। यसका साथै पालिकाले दैनिक रूपमा घर दैलोबाट फोहोर सङ्कलन गर्दै मुख्य सहर तथा चोकहरूको सौन्दर्यकरणमा ध्यान दिइरहेको छ। सहर मात्र होइन, गाउँ गाउँमा समेत सरसफाईका अभियानहरू सञ्चालन गर्दै समुदायलाई सहभागी गराइरहेको छ। नालीहरू निर्माण भएका छन्। ठाउँ ठाउँमा हुने गरेका सरसफाई कार्यक्रमहरूमा स्थानीय बासिन्दाहरूको सक्रिय सहभागिता रहेको छ। अब सरसफाई एउटा साझा जिम्मेवारी बन्न थालेको संकेत हो। सफा सहर स्वस्थ समुदाय, यही सोचका साथ अगाडि बढिरहेको पालिकाको प्रयास साँच्चीकै अनुकरणीय रहेको छ। पालिकामा सडक र यातायातको स्थिति धेरै सुधारिएको छ। गाउँसँग जोडिएका मुख्य सडकहरूलाई दुरुस्त गर्ने काम भइरहेको छ। साना तथा ठूला बाटाहरू ग्राभेल, पिपिसी ढलान, पिच एवं स्तरोन्नतिका कामहरू भइरहेका छन्। सडक छेउछाउमा नालीहरू निर्माण भइरहेका छन्, जसले पालिकाभित्रका क्षेत्रहरूमा आवतजावत गर्न, एम्बुलेन्स तथा दमकल जस्ता आपतकालीन सेवाहरूसँगै पालिकाभित्रका व्यापार व्यवसायमा समेत सुधार ल्याएको छ। पालिकाको आफ्नै प्रशासनिक भवन नहुँदाको जटिलताका बावजुद पनि कार्य सम्पादनमा निरन्तर अघि बढिरहेको पालिकाले आफ्नै प्रशासनिक भवन निर्माणको प्रक्रियालाई तीव्रता दिएको छ। पालिकाले लुम्बिनीमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको चापलाई मध्यनजर गर्दै एसियाली विकास ब्याङ्कको प्राविधिक सहयोगमा ग्लोबल पार्क, व्यवस्थित बस पार्क र ठूला सडकहरू निर्माण गर्ने योजना सहित प्रक्रिया अगाडि बढाएको छ।
प्रशासनिक भवनको ठेक्कापट्टा भइसकेछ। हाम्रो ग्लोबल पार्कको प्रक्रिया अगाडि बढेछ। अरू हाम्रो 10-15 किलोमिटर कालोपत्रे बनाउने यो ठेक्कापट्टा दिने प्रक्रिया अगाडि बढिसकेछ।
पुरातात्विक तथा सांस्कृतिक एवं पर्यटनका हिसाबले लुम्बिनीमा गर्नुपर्ने र गर्न सक्ने ठाउँ तथा कामहरू धेरै छन्। यसका निम्ति पालिका मात्र नभई तिनै तहको ध्यान जान जरुरी छ। लुम्बिनीले अतीतको गौरव र भविष्यको आशा समेटेको छ। लुम्बिनीको यो यात्रा केवल ऐतिहासिक विरासतको संरक्षण मात्र होइन, यो नेपालको गौरवशाली भविष्यको निम्ति पनि हो। लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रयासले यसलाई विश्वको नक्सामा एउटा उदाहरणीय स्थल बनाउँदैछ। यसको विकास र प्रवर्धन हुनु सिङ्गो राष्ट्रको लागि गौरवको कुरा हो। यसको सांस्कृतिक धरोहरलाई संरक्षित गर्दै स्थानीय जनताको आर्थिक उन्नति गर्ने चुनौती अहिलेको हो। यो केवल नगरपालिकाको मात्र होइन, हामी सबैको जिम्मेवारी हो।